पहिलो कोरिन्थी 3 अध्यायको 10 पददेखि 23 पदसम्म। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। कसैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैलाई यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्राउनुहुन्छ र फेरि बुद्धिमानका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोल्लोस कि केफास वा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। आमेन। र हामीले यो पढ्दा पढ्दै पनि धेरै बुझिसक्यौँ र धेरै पटक हामीले पढ्दै पनि आइरहेका छौँ वचनहरू। र अनि हाम्रो जीवनमा पनि हामीले यी सबै कुराहरू असाध्यै ध्यान दिएका छौँ। आमेन। र साँच्चै मैले शीर्षक चाहिँ राखेको छु घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेर। अनि हामीले घर धेरै पटक बनाइसकेका छौँ। अनि घर बनाउँदाखेरि चाहिँ ध्यान नपुर्याउँदाखेरि धेरै गाली नै खाइँदो रहेछ, धेरै गनगन पनि सुन्नुपर्ने, अनि धेरै गाली खानुपर्ने कुराहरू पनि हामीले कतिचोटि देखेका छौँ। अनि घर बनाउँदाखेरि साँच्चै राम्रोसँग ध्यान दिएर बनायो भनेदेखि चाहिँ अरू मानिसहरूले बोल्न नसक्ने, अरू मानिसहरूले आलोचना गर्न नसक्ने किसिमको पनि हुने रहेछ। अनि यहाँ मेन घरभन्दा पनि पहिला घरलाई कसरी बलियो बनाउन सकिन्छ र घर कसरी बलियो हुन्छ भन्ने कुरामा चाहिँ पहिला ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। र जसरी पावलले अनि कोरिन्थका मण्डलीहरूलाई घर बनाउने विषयमा र घरको विषयमा जसरी तुलना गरेर अनि कोरिन्थका मण्डलीहरूलाई भनेका छन्, विश्वासीहरूलाई भनेका छन्, आज यही वचन, यही कुराहरू हाम्रो मण्डली र तपाईँ हामी सबैजनाको निम्ति पनि भनिएको हो। र वास्तवमा साँच्चै भौतिक घरहरू बनाउँदाखेरि पनि जसरी ध्यान नदिँदाखेरि कति कुराहरूमा हामी आलोचना खेप्नुपर्ने, गनगन खेप्नुपर्ने, एकले अर्कोलाई चित्त नबुझ्ने किसिमको हुन सक्ने त्यस्तो खालको हुँदछ भन्दाखेरि, अनि एउटा आत्मिक घर बनाउँदाखेरि पनि साँच्चै ध्यान नदिएको अवस्थामा र आत्मिक घरलाई कसरी चाहिँ हामीले बलियो बनाउँदछौँ भन्ने कुरालाई हामीले बनाउने क्रममा चाहिँ त्यसलाई कसरी बलियो बनाउन सक्दछौँ भन्ने कुरो चाहिँ पहिलो प्राथमिकतामा रहने गर्दछ। आमेन। अनि त्यसको निम्ति चाहिँ घर बनाउनको निम्ति चाहिँ पहिला घरको जग नै बलियो बन्नुपर्ने, घरको जगलाई नै सही किसिमले बसाल्नुपर्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। एक पदलाई हेऱ्यौँ भनेदेखि, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। अनि साँच्चै मेरो आफ्नो इच्छाले, मेरो चाहनाले होइन कि परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले भनेर पावलले यहाँ लेखेका छन्। अनि आज हाम्रो जग चाहिँ के हो भन्दाखेरि हामीले जग चाहिँ कहाँ बसालेका छौँ भन्ने कुरो हाम्रो मण्डलीमा पनि हामी एकदम यो कुरा चाहिँ प्रश्नको कुरा आउँदछ। र अनि एक अर्काले त्यसमाथि थप्दै जानुपर्ने कुराहरू अनि त्यसमा थप्ने कि नथप्ने भन्ने कुराहरू पनि सोच्ने कुराहरू हुने गर्दछ। अब जग बलियो बनाइएको छ भने मात्र त्यहाँ थप्न मन लाग्छ, तर अब जग बसालिया छैन, यहाँ राखेर यहाँ बलियो बनाएर यहाँ गरेर खासै फेरि लड्ने पो हो कि, ढलफल हुने हो कि, यसमा छानो हालेर के काम, फेरि यो पछि भत्काउनु पर्ने पो हो कि, भूकम्पले लडाउने हो कि भन्ने खालको ढलफल भयो भनेदेखि त्यहाँ थप्ने किसिमको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जग चाहिँ कसरी बसालिएको छ, जग कसरी बलियो बनाइएको छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्दछ, विचार गर्नुपर्दछ। पावलले परमेश्वरको अनुग्रहले काम गरेको वर्णन गरेको छन् यसमा, र अनि आफ्नो मेहनत र परिश्रममा घमण्ड नगरेको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ कि परमप्रभुको महिमाको निम्ति जुन बोलावटद्वारा पावल बोलाइएका थिए त्यही अनुसार उनले काम गर्दै गए, तर त्यसमा उनले परमेश्वरको अनुग्रहले गर्दा भनेर चाहिँ यहाँ कोरिन्थका विश्वासीहरूलाई भन्नुभएको छ। अनि जुन जग, अब हाम्रो जग चाहिँ कहाँ बसालिएको छ भन्ने विषयमा चाहिँ कोरिन्थका विश्वासीहरूलाई पावलले यहाँ बताउन खोजिरहेका छन् कि 11 पदलाई हामी हेर्दै गयौँ भनेदेखि, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो जग हुनुहुन्छ। अनि हामी ख्रीष्टको रगतले नै शुद्ध भएका हौँ, पवित्र भएका हौँ, महापवित्र स्थानसम्म पुग्न योग्यको हामी भएका हौँ। अनि जस्तो इजरायली जातिहरूको समयमा के थियो भन्दाखेरि प्रधान पुजारी मात्र, त्यो पनि वर्षको एकपटक अनि पवित्र रगत लिएर चाहिँ महापवित्र स्थानमा पुग्न पाउँदथे। सबै इजरायली जातिहरूको पाप क्षमा गर्नको निम्ति र आफ्नै पाप क्षमाको निम्ति पनि महापवित्र स्थानमा एकजना पुजारी मात्र बस्न, त्यहाँभित्र पस्न पाउँथे। र त्यो पनि एकदम डर र कम्पका साथ। कति पुजारीहरू त्यो महापवित्र स्थानमा पस्ने क्रममा चाहिँ मर्ने पनि गर्दथे भनेर पनि हामी थाहा पाउँदछौँ। अनि आज त्यो महापवित्र स्थानमा पस्नको निम्ति चाहिँ हामी योग्यका भएका छौँ। आमेन। किन भन्दाखेरि हाम्रो विश्वासको जग ख्रीष्ट येशूमा बसालिएको कारणले गर्दा हामी महापवित्र स्थानमा पुग्न योग्यको भएका छौँ र हामी सबैजना प्रधान पुजारी, राजकीय पुजारी भनेर जसरी अनि घोषणा गरिएको छ, साँच्चै हामी प्रधान पुजारी, राजकीय पुजारी, पवित्र जाति भएका छौँ। आमेन। के यो विश्वास गर्नुहुन्छ? यो स्वीकार गर्नुहुन्छ? आमेन। साँच्चै हामी राजकीय प्रधान पुजारी अनि पुजारी भएका छौँ हामी सबैजना। आमेन। यो कुराहरू हो। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। अब हामी एउटा जिम्मेवार पुजारी, राजकीय पुजारी जाति भएका छौँ। अब हामीले काम चाहिँ कसरी अगाडि बढाइरहेका छौँ अनि हामी कसरी बलियो हुन खोजिरहेका छौँ, बलियो कसरी भइरहेको छ भन्ने कुरा चाहिँ अब एकजना पुजारी, राजकीय पुजारीगिरी पवित्र जातिले चाहिँ सोच्नुपर्ने कुराहरू हो।
हामी नामले चाहिँ फेरि पवित्र जाति मात्र भनेर ब्रुक ब्रुक उफ्रेर हाम्रो फेरि काम चाहिँ विश्वास अनुसार अनि जग बलियो किसिमले चाहिँ हामीले बनाउन सकेनौँ भने, हाम्रो विश्वासको जग बलियो बनाउन सकेनौँ भने चाहिँ फेरि हल्लिन पनि सक्छ। कस्तो कुराहरू, कस्तो मेटेरियलहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ अब जग बसालिसकेपछि घर बनाउनको निम्ति भन्ने कुरो चाहिँ त्यहाँ फेरि प्रश्न खडा हुँदछ। आमेन। फेरि 12 पदलाई हेऱ्यौँ भनेदेखि, अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। आमेन। अनि साँच्चै हामीले 12 पदलाई हामीले हेऱ्यौँ भने चाहिँ यो शिक्षकहरूको विषयमा, शिक्षा दिने विषयमा चाहिँ बढी चाहिँ जोड दिएको कुराहरू यसबाट हामी पाउने गर्दछौँ कि कसरी सिकाइरहेका छौँ अनि कसरी हामी तयार भइरहेका छौँ, कसरी हामी बलियो भइरहेका छौँ। अनि साँच्चै साह्रै कष्ट, साह्रै सतावट अनि साँच्चै जाँचिने समयमा चाहिँ हामी चाहिँ खारिने समयमा पनि टिक्छौँ कि टिक्दैनौँ भन्ने कुरा चाहिँ हामीले अहिले गरेको कामहरू चाहिँ सोच्नुपर्ने कुराहरू चाहिँ छ। भनेको मतलब हामीले जग जुन बसाल्यौँ, विश्वासको जग ख्रीष्ट येशूमाथि बसाल्यौँ अनि साँच्चै ख्रीष्ट येशूसँगै हामी हिँड्यौँ र हाम्रा सबै कामहरू चाहिँ अनि जाँचिँदाखेरि पनि, भोलि आगोले जाँचिँदाखेरि पनि साँच्चै टिक्न सक्ने किसिमको भयो भने छ कि छैन भनेर चाहिँ हामीले अनि सोचेर त्यसलाई विचार गरेर हामी चाहिँ कामहरूलाई चाहिँ अघि बढाउनु चाहिँ आवश्यक छ। ए ठिक छ, अहिले भइहाल्छ, अहिले ठिक छ, मलाई ठिक लागेको छ भन्ने किसिमले, आफूलाई ठिक लाग्ने किसिमले मात्र, आफूलाई मनपर्ने किसिमले मात्र हामीले गर्न पनि सक्दछौँ। अनि परमेश्वरको वचन अनुसार, परमेश्वरको तरिका अनुसार, उहाँको अनुग्रह अनुसार हामीले गऱ्यौँ भने त्यो पनि ठिक हुँदछ। अनि कुन कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा प्रयोग गरिरहेका छौँ, हामीले कसरी चाहिँ परमप्रभुसँग हाम्रो सम्बन्ध बनाइरहेका छौँ, त्यो कुराहरू भोलि के हुनेछ भन्दाखेरि चाहिँ टिक्ने छ कि छैन। अनि साँच्चै साह्रै सतावटको समयमा, जाँचिएको समयमा चाहिँ हामी टिक्छौँ कि टिक्दैनौँ, त्यो चाहिँ भोलि आगोले जाँच गर्नेछ भनेर वचनले भन्दछ। आमेन। यसरी कोरिन्थका विश्वासीहरूलाई पावलले भनेका छन्। आज हामीलाई पनि यो वचन हो, चुनौतीपूर्ण किसिमको हो। अनि हामीले गरेको कामहरू पनि टिक्छन् कि टिक्दैनन् भन्ने कुरो चाहिँ अनि भोलि आगोद्वारा जाँचिनेछ। आमेन। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। आमेन। र यहाँ दुईटा किसिमको कुराहरू चाहिँ गरिएको छ। अनि हामीले गरेको कामहरू चाहिँ साँच्चै टिक्ने योग्यको कुराहरू, यदि हामीले गरेको कामहरू चाहिँ जगमाथि बनाएको काम रहिरह्यो भने इनाम पाउने रहेछौँ, इनाम पाउने कुराहरू छ। जुन कामहरू अहिले हामीले गरिरहेका छौँ इनाम पाउनेछौँ। अनि यदि हामीले गरेको कामहरू चाहिँ जलेर नष्ट भयो भने पनि हामीले इनाम चाहिँ गुमाउने रहेछौँ, तर हामी चाहिँ आफै चाहिँ आगोबाट उम्के चाहिँ हामीले मुक्ति चाहिँ गुमाउने रहेनछौँ। हामी अब हामीले काम गऱ्यौँ, तर काम गरिसकेपछि चाहिँ इनाम पाउने किसिमले चाहिँ काम गर्नुपर्ने कुराहरू चाहिँ यहाँ जोड दिइएको छ। आमेन। र अब 16 पदलाई हामीले हेऱ्यौँ भनेदेखि 16 पदमा हामी जानेछौँ। अनि त्योभन्दा अगाडि म यस पदसँग सम्बन्धित अझै एउटा हेर्नेछु, अयुब 23:10 पद। अयुब 23:10 एकजनाले पढिदिनु होला। अयुब 23:10।
तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु।
आमेन।
आमेन।
साँच्चै अयुबले चाहिँ यहाँ निर्धक्कका साथ भनेका छन् कि परमप्रभुले मेरो काम जाँच्नु हुँदा पनि म चाहिँ खारिएको सुन जस्तै के छु, बलियो छु र त्यो चाहिँ नष्ट हुने छैन भनेर अयुबले यसरी भनेका छन्। अनि हामीले गरेको काम पनि परमेश्वरको काममा अनि परमप्रभुले दिनुभएको जिम्मेवारीमा इनाम पाउने किसिमले हामीले गरेका छौँ कि छैनौँ? परमेश्वरको काम हामी मानिसको जस्तो, हाम्रो आफ्नो दिमागको जस्तो, खेलठट्टा गरेको जस्तो किसिमको हुने छैन, त्यो ढलफल किसिमको हुने छैन। हाम्रो विश्वास पनि ढलफल हुने किसिमको हुने छैन। यदि ढलफल किसिमको विश्वास भयो भने हामीले इनाम पाउँदैन। त्यस कारणले गर्दाखेरि यो मैले आफैले भनेको होइन, तर परमप्रभुको वचनले भन्दछ कि साँच्चै खारिएर आगोद्वारा जाँचिँदाखेरि पनि जस्ताको तस्तै बलियो हुन सक्ने, निर्धक्क हुन सक्ने, उभिन सक्ने, सतावटहरूको अवस्थामा पनि खारिन सक्ने त्यस्तो किसिमको भयो भने चाहिँ त्यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि एउटा जाँचको समय पनि असाध्यै पास हुन सक्ने, निर्धक्क हुन सक्ने किसिमको चाहिँ हुने रहेछ। आमेन। र 16 पदलाई हामी हेर्नेछौँ। अनि 16 पदमा के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। अनि आज पवित्र मन्दिर चाहिँ, परमेश्वरको पवित्र मन्दिर चाहिँ हामीहरू हौँ। आमेन। अनि हामी पवित्र मन्दिरभित्र अपवित्र चिजहरू अनि दायाँ दायाँ बायाँ बायाँ किसिमको भयो भने पवित्र चिजमा त के रहनु पर्यो? पवित्र कुराहरू मात्र रहनु पर्ने रहेछ, हैन? त्यस कारणले गर्दा यदि अपवित्र चिज रह्यो भने चाहिँ मन्दिर नष्ट हुन सक्दो रहेछ। जसरी ख्रीष्ट येशूले यरूशलेमको मन्दिरलाई साँच्चै इजरायली जातिहरूको निम्ति यरूशलेमको मन्दिर के थियो भन्दाखेरि पवित्र थियो, असाध्यै राम्रो थियो। अनि ख्रीष्ट येशूले शास्त्री र फरिसीहरूको अगाडि के भनिदिनु भयो भन्दाखेरि यो मन्दिर चाहिँ नष्ट हुनेछ भन्नु। त्यो भन्दाखेरि इजरायली जातिहरूको धर्मको धरोहर कति रिस उठ्यो उनीहरूलाई। त्यतिखेर नै ख्रीष्ट येशूलाई मार्न चाहिँ खोजिरह्यो उनीहरूले, हैन? तर त्यहाँ के भइरहेको थियो भन्दाखेरि उहाँले त्यो सबै पल्टाइदिनु भयो। मेरो पिताको घरलाई तिमीहरूले व्यापारको घर बनायो। त्यहाँ उनीहरूले व्यापार गरिरहेका थिए, व्यभिचार चलिरहेको थियो, त्यहाँभित्र व्यापारहरू चलिरहेको थियो, हैन? उहाँले सबै कुराहरू त्यहाँ पल्टाइदिनु भएको, फालिदिनु भएको कुराहरू यसरी झट्ट हेर्दाखेरि त परमेश्वरको पवित्र मन्दिरभित्र के गरेको यस्तो भनेर अचम्म लाग्थ्यो नि। तर वास्तवमा परमेश्वरको मन्दिरभित्र उनीहरूले गर्नुपर्ने कुराहरू गरिरहेका थिएनन्, तर गर्नु नहुने कुराहरू चाहिँ जोड दिइरहेका थिए। अनि अब हामी यो 16 पदलाई हेऱ्यौँ भने हामी मत्ती 7 अध्यायको 24 पदलाई पनि हेऱ्यौँ। मत्ती 7 अध्यायको 24 पद, अनि एकजनाले पढिदिनु होला मत्ती 7 अध्यायको 24 पद। 24 पदमा यसरी लेखिएको छ कि यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अब चट्टानमाथि घर बनाउने मानिस चाहिँ कस्तो रहेछ त भन्दाखेरि साह्रै बुद्धिमान मानिस रहेछ। अनि त्यो बुद्धिमान मानिस चाहिँ हामी कसरी हुन सक्दछौँ भन्दाखेरि मेरा वचन सुन्छ र पालन गर्छ। जब परमप्रभुको वचन हामी सुन्छौँ र पालन गर्छौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ एकजना बुद्धिमान मानिस जस्तो, त्यो पनि कस्तो भन्दाखेरि चट्टानमाथि चाहिँ घरको जग बसाल्ने बुद्धिमान मानिस जस्तो। अहिलेसम्म बुद्धिमान मानिस कसलाई भनिँदो रहेछ भन्दाखेरि चट्टानमाथि चाहिँ जग बसाल्ने मानिस चाहिँ असाध्यै बुद्धिमान मानिस रहेछ, जसले चाहिँ घर असाध्यै बलियो बनाउन सक्ने रहेछ। हामी कोही पनि चाहँदैनौँ कि आफ्नो घर कमजोर होस् भनेर। चाहन्छौँ? चाहँदैनौँ। कोही पनि चाहँदैन आफ्नो घर बलियो के अरे कमजोर होस् भनेर। तर हामी चाहन्छौँ मेरो घर बलियो होस्, मेरो घरमा चाहिँ सबैले मन पराउन्, होइन, त्यो किसिमको हामी चाहन्छौँ। अनि अब हामीले घर चाहिँ कसरी बलियो बनाउन सक्ने रहेछौँ भन्दाखेरि उहाँको वचन चाहिँ सुनेर पालन गर्ने, पालन गरिसकेपछि चाहिँ हामी चाहिँ अनि साँच्चै बुद्धिमान मानिस भएर एउटा चट्टानमाथि चाहिँ घरको जग बसाल्ने हुने रहेछौँ। अनि त्यसै गरी तल 25 पदमा हामीले हेऱ्यौँ भनेदेखि 25 पदमा चाहिँ के भनिएको छ भन्दा त्यसको परिणाम लेखिएको छ कि अनि पानी पर्यो र बाढी आयो अनि हुरी चलेर त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। अब यसरी चट्टानमाथि बसालिएको घरमा चाहिँ हुरी बतास आए पनि, पानी आए पनि, बाढी आए पनि, जेसुकै कुरा आए पनि ढल्न सक्दो रहेनछ, झन् बलियो हुने रहेछ। आमेन। अब त्यसै गरी कमजोर घर चाहिँ कस्तो हुने रहेछ भनेर 26 पदलाई हेऱ्यौँ भन्दाखेरि जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आमेन। हेर्नुहोस्, र दोस्रोमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि वचन सुनेर पालन गरेन भनेदेखि चाहिँ हामी चाहिँ मूर्ख हुने रहेछौँ। बरु संसारको मानिसहरूले वचन सुनेको पनि छैन, बरु उनीहरू ठिक छ, तर हामीले परमेश्वरको वचन सुनिसकेर, थाहा पाइसकेर, चाखिसकेर, होइन, असाध्यै मिठो छ भनेर थाहा पाइसकेपछि पनि पालन गरिएन भनेदेखि चाहिँ हामी चाहिँ मूर्ख हुने रहेछौँ। म मूर्ख हुने रहेछु, हामी मण्डली मूर्ख हुने रहेछौँ पालन गरेन भने। पास्टर अगुवाहरू, विश्वासीहरू सबैजना यदि सुनेर पालन गरिएन भने झन् झन् हेला गरिएको जस्तो गऱ्यो भने मूर्ख किसिमको हुने रहेछ वचन सुनेर पालन गरिएन भनेदेखि चाहिँ। अनि हामीले बनाएको घर चाहिँ कस्तो हुने रहेछ भन्दा बालुवामाथि बनाएको घर, अलिकति पानी पऱ्यो कि ढलिहाल्ने किसिमको। भूकम्प, ठुलो ठुलो भूकम्प आउनै पर्दैन, सानो पानी हुरी बतास आयो भने घरको नाम निशानै हुँदैन, कहाँ पुग्छ, त्यस्तै खालको जस्तो हुन्छ। अनि साँच्चै हामीले पनि वचन सुनेर पालन गरेनौँ भनेदेखि चाहिँ अनि यस्तो किसिमको हुने रहेछ। त्यस कारणले गर्दा हामी सबैले यो चाहिँ बुझ्नु आवश्यक छ। आमेन। अब यो वचन हामी सबैको निम्ति हो र वचनले हामी सबैलाई भन्दछ, यहाँहरूलाई भन्दछ, मलाई पनि भन्दछ। तँ चाहिँ ठिक छस् कि छैनस् भन्ने किसिमको पनि हुन सक्दछ। त्यस कारणले गर्दा यो सबै कुराहरू चाहिँ जाँचिने कुराहरू हो। हामीले कसरी बलियो बनाइरहेका छौँ, वचन अनुसार हामीले पालन गरेका छौँ कि छैनौँ, हामी बलियो चाहिँ कसरी हुन सक्दछौँ त? धेरै खाएर मोटाएर धेरै चाहिने कुराहरू मात्र प्रयोग गरेर बलियो हुने हो कि? अर्थात् हामी वचन अनुसार हिँडेर वचन अनुसार जिएर हामी चाहिँ वचनमा कसरी बलियो हुन सक्दछौँ भन्ने कुरो चाहिँ, अनि कसरी चाहिँ बलियो घर चाहिँ त्यसपछि बन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। हामी कसरी बलियो हुन सक्दछौँ भन्दाखेरि वचनलाई पालन गरेर नै। वचन हामीले पालन गरेनौँ भनेदेखि हामी चाहिँ मूर्ख हुने रहेछौँ, हामी चाहिँ बलियो हुन सक्ने रहेनछौँ। आमेन। हामी सबैजनाले हुरी बतासको समयमा पनि, खडेरीको समयमा पनि, होइन, बाढी पहिरोको समयमा पनि, भनेको मतलब हाम्रो जीवनमा हरेक किसिमको हुरी बतासहरू आउने गर्दछन्। दुःखहरू, अभावहरू, खाँचोहरू, खेदो, सतावटहरू हरेक किसिमको आउने गर्दछ। बिरामीपनले छुँदछ, होइन, परिवारमा बिरामीको भएको भइ गरिरहने, बिरामीले छोक्को छोइ भइरहने किसिमको हुन सक्दछ। कहिलेकाहीँ व्यापार व्यवसायहरू बिग्रेर साह्रै अब चाहिँ टिक्नै सकिन्न भन्ने किसिमको पनि हुन सक्दछ, हैन? रोजगारीको सिलसिलामा अनि हामी धेरै कतिजना धेरै अध्ययन गरेर पढेर धेरै पढ्दाखेरि पनि राम्रो जागिर नपाउने, साह्रै भौतारिरहनु पर्ने, साह्रै कष्टमा बेहोर्नु पर्ने, यस्तो किसिमको पनि हाम्रो जीवनमा हामीले झेल्नु पर्दछ, आउने गर्दछ। तर यस्तो समयमा पनि हामी नडगमगाउने, झन बलियो हुन सक्ने के किसिमले हो त भन्दाखेरि जब वचन हामी पालन गर्दछौँ र वचन अनुसार हामी हिँड्यौँ भनेदेखि चाहिँ हामी झन बलियो हुन सक्ने, हामीलाई यस्ता सानातिना हुरी बतासहरू लाग्ने कुराहरू चाहिँ हुने गर्दछ। आमेन। र हामीले 17 पदलाई हामीले हेऱ्यौँ भने यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो पवित्र मन्दिर तिमीहरू नै हो। अनि पवित्र मन्दिरलाई नष्ट गर्ने अधिकार हामीलाई छैन। हाम्रो शरीर के हो? पवित्र आत्माको परमेश्वरको मन्दिर हो। आमेन। त्यस कारणले हामी आफूले आफैलाई नष्ट गर्ने अधिकार नै छैन। हामी चाहिँ झन् झन् पवित्र पवित्र हुँदै जाने, पवित्र पवित्रतिर लम्कँदै जाने किसिमको चाहिँ हुनुपर्दछ। आमेन। कसैले आफूलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। म सबै जान्दछु, सबै ठिक छ, सबै मैले जानेको छु, म यता नि मिलाउन सक्छु, उता नि मिलाउन सक्छु भने जस्तो किसिमको लाग्न सक्दछ कतिचोटि, होइन? तर पनि हामीलाई लागेको जस्तो चाहिँ परमेश्वरलाई नलाग्न नि सक्ने रहेछ। यस्तोमा चाहिँ हामी मूर्ख पनि हुन सक्ने रहेछौँ कतिचोटि। त्यस कारणले गर्दा हामी जति जान्ने, जति ज्ञानी छौँ, हामीले चाहिँ के भन्नुपर्ने, हामी चाहिँ अझै ओहो म चाहिँ अज्ञानी छु, म पूर्ण छैन भन्ने किसिमले चाहिँ हामीले लानुपर्ने रहेछ। र हामीले यशायाह 5:21 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँ कसरी लेखिएको छ हेरौँ। यशायाह 5:21, जो आफ्नै दृष्टिमा म ज्ञानी छु, म चलाक छु, म बुद्धिमान छु भन्नेलाई चाहिँ परमप्रभुको वचनले के भन्दछ? धिक्कार भन्दछ। भनेको ठिक छैन, राम्रो छैन, त्यही नै भन्दछ। त्यसै गरी गलाती 6:3 पनि भन्दछ, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ भनेको छ। किन हामी घाँस जस्तै छौँ, ओइलाएर कतिखेर हामी बिति जानेछौँ, हाम्रो भौतिक शरीर कतिखेर नष्ट हुन्छ थाहा छैन। त्यस कारणले गर्दा यस्तो मानिसले आफैलाई केही हुँ भनी, मै हुँ भन्ने ठान्छ भने आफैलाई धोका दिन्छ भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। त्यसै गरी पहिलो कोरिन्थी 1:20 पदमा पनि हेरौँ, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र भनेर प्रश्न गरिएको छ। आमेन।